मानसिक जीवन व्यवस्थापन, मेन्टल लाइफ म्यानेजमेन्ट, पाठ 5।
मनलाई हर्ष र उल्लासमय बनाऊ, यसले हजारौं हानिबाट बच्नेछौँ र लामो उमेर पाउनेछौँ। William Shakespeare. मानिसको जीवन व्यवस्थापन गर्नका लागि मानसिक क्षेत्रलाई पनि राम्रोसँग नियन्त्रण गर्न सक्नुपर्छ। मानसिक क्षेत्र भन्नाले मानिसको मनलाई, मस्तिष्क, दिमाग, सोचलाई जनाउँछ। मानिसभित्र भएको ज्ञान, बुद्धि, इच्छा, भावना, विवेक मानसिक क्षेत्रभित्र पर्दछन्। मानिसको मन अति चञ्चल हुन्छ, यसलाई नियन्त्रणमा राख्नु आवश्यक छ। मानसिक क्षेत्रलाई नियन्त्रण गर्न नसकेमा मानिस पागल बन्छ र उसको सम्पूर्ण जीवन भताभुङ्ग नै हुन्छ। मन नियन्त्रण नभए केही पनि नियन्त्रणमा हुँदैन। हाम्रो मनलाई अरू मानिसले नियन्त्रण गर्न सक्दैनन्, त्यसैले आफ्नो मनलाई आफैले नियन्त्रण गर्नुपर्छ। मन सन्तुष्ट भएमा आनन्द मिल्छ। जबसम्म मानिसको मन अस्थिर र चञ्चल हुन्छ तबसम्म उसले शान्ति पाउन सक्दैन। मनलाई स्थिर बनाउने चाहिँ परमेश्वरको वचन हो। मानसिक जीवनमा विशेष गरी चारवटा कुरालाई व्यवस्थापन गर्नुपर्छ। 1. ज्ञान, समझ र बुद्धि। 2. इच्छा। 3. भावना। 4. सोच। ज्ञान, समझ र बुद्धि। कुनै पनि विषयमा बुझ्नु तथा जानकारी हासिल गर्नु ज्ञान हो। समझ भनेको ज्ञानबाट प्राप्त भएको जानकारीहरूको अर्थ के हो भनी थाहा पाउनु हो। बुद्धिले चाहिँ हामीले प्राप्त गरेको ज्ञान र समझ यी दुवै कुरालाई दैनिक जीवनमा अभ्यास गर्न निर्देशन दिन्छ। बुद्धि प्रयोग नगरेमा ज्ञान र समझको केही महत्त्व हुँदैन। ज्ञान बुद्धि चाहिँ रातारात एकैछिनमा प्राप्त हुने कुरा होइन। यसको लागि धेरै मेहनत गरेर सिक्नुपर्छ, अध्ययन गर्नुपर्छ, काम गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। ज्ञान बुद्धि पनि सांसारिक र ईश्वरीय दुई प्रकारको हुन्छ। संसारको ज्ञान बुद्धि मेहनत गरेर, पढेर, हेरेर, सुनेर सिक्न सकिन्छ। स्वर्गीय बुद्धि चाहिँ परमेश्वरबाट र उहाँको वचनबाट आउँछ। परमेश्वरको भयबाट नै ज्ञान बुद्धिको सुरुवात हुन्छ। होशेको पुस्तक 4 अध्यायको 6 पदमा मेरो प्रजा ज्ञानको कमीले नष्ट भइरहेका छन् भनी उल्लेख गरिएको छ। विश्वासीहरूको जीवनमा सबैभन्दा पहिले परमेश्वरको वचनको ज्ञान हुनु अति आवश्यक छ। हाम्रो ज्ञान बुद्धिको जग परमेश्वरको वचन हुनुपर्छ। बाइबलमा मानिसको जीवनमा आउने समस्याहरूसँग कसरी सामना गर्ने भन्ने बारेमा उल्लेख गरिएको छ। जीवन सही प्रकारले जिउने तरिका बाइबलमा छ। जीवन जिउनुको उद्देश्य बाइबलमा छ। परमेश्वरको वचनको ज्ञानले प्राण, आत्मा र शरीरलाई बचाउँछ अनि हामीहरू संसारमा भएको कारणले गर्दा अरू थप ज्ञान बुद्धि र जानकारी प्राप्त गर्नुपर्छ। संसारको अनि तपाईँ बस्ने देश र वरिपरि के भइरहेको छ भन्ने कुराको ज्ञान हुनुपर्छ। ज्ञान बुद्धि सुतेर प्राप्त गर्न सकिँदैन। ज्ञान बुद्धि प्राप्त गर्नको लागि प्रत्येक दिन सिक्ने कुराको बानी बसाल्नुपर्छ। ज्ञान बुद्धिले नै तपाईँको समझलाई फराकिलो बनाउँछ। विशेष गरी तपाईँ जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यही क्षेत्रसँग सम्बन्धित ज्ञान र सिप आर्जन गर्नुहोस् र आफ्नो काममा दक्ष बन्नुहोस्। आफूले नजानेको कुरा नम्र भएर सिक्नुहोस्। धेरै मानिसहरू मलाई सबै आउँछ भनेर घमण्ड गर्छन्, तर वास्तवमा उनीहरूलाई केही पनि आउँदैन। जो व्यक्ति ज्ञानको सागरमा डुबेर धेरै कुरा सिकेको हुन्छ उसले सिक्नुपर्ने थुप्रै कुराहरू देख्छ र आफूलाई त्यो विशाल ज्ञानको भण्डारमा सानो मान्छे देख्छ। तर जसले केही कुरा सिकेकै छैन, जानेको नै छैन, उसले चाहिँ आफूलाई सबै थोक आउँछ जस्तो आफूलाई नै ठुलो मान्छे सम्झन्छ। जीवनमा सिक्ने कुरा कहिल्यै पनि सकिँदैन। सिक्ने कुरामा आफूलाई अनुशासित बनाउनु पर्छ। म यो पढ्न सक्दिनँ कि अर्थात् सिक्न सक्दिनँ कि भनेर नडराउनुहोस्। जति सकिन्छ सिक्ने कुरामा लाज नमान्नुहोस्। सिपहरू सिक्नुहोस्। प्राविधिक ज्ञान लिन तालिम लिनुहोस्। आधुनिक समयमा इन्टरनेटलाई सिक्ने माध्यम बनाउनुहोस्। पुस्तकहरू पढ्ने बानी बसाल्नुहोस्। स्कुल तथा कलेजमा विभिन्न प्रकारको कोर्सहरू अध्ययन गर्नुहोस्। आफ्नो घरमा एउटा पुस्तकालय बनाउनुहोस्। नियमित रूपमा पढ्ने बानी बसाल्नुहोस्। मूर्ख साथीबाट अलि टाढा रहनुहोस् र बुद्धिमानी साथीको सङ्गत गर्नुहोस्, जसले गर्दा जीवनमा असल कुराहरू सिक्न सकिन्छ। हितोपदेशको पुस्तकमा मानिसलाई चाहिने व्यवहारिक ज्ञान बुद्धि प्रशस्तै छ। त्यसैले परमेश्वरको वचनबाट सिक्नुहोस्। जीवनमा बुझ्नै पर्ने अर्ती उपदेश, मानिसलाई हित हुने उपदेश हितोपदेशको पुस्तकमा छ। तपाईँले यो संसारमा आफ्नो टाउकोलाई धेरैभन्दा धेरै लगानी गर्नुहोस् र जीवनको मूल्य बढाउनुहोस्। जीवन व्यवस्थित गर्नको लागि ज्ञान बुद्धि अति जरुरी छ। टाउकोले तपाईँको शरीरलाई नियन्त्रण गर्छ, जता भन्यो त्यतै जान्छ। अनि टाउकोलाई चाहिँ तपाईँले प्राप्त गरेको ज्ञान बुद्धि र जानकारीले चलाउँछ।
यदि तपाईले सही प्रकारको ज्ञान बुद्धि प्राप्त गर्नुभयो भने तपाईको जीवन पनि सही मार्गमा हिँड्छ र गलत ज्ञान प्राप्त गरेमा गलत बाटोमा डोर्याउँछ। त्यसकारण सही ज्ञान, ईश्वरीय बुद्धि प्राप्त गरेर आफ्नो जीवनलाई अगाडि बढाउनुभयो भने तपाईको जीवन व्यवस्थित हुनेछ।
ज्ञान बुद्धिको बारेमा केही बाइबलीय पदहरू।
हितोपदेशको पुस्तक 2 अध्यायको 6 पदमा यसरी लेखिएको छ, किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझ शक्तिका कुराहरू निस्कन्छन्। हितोपदेशको पुस्तक 1 अध्यायको 7 पदमा यसरी लेखिएको छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। हितोपदेशको पुस्तक 18 अध्यायको 15 पदमा यसरी लेखिएको छ, विवेकीको हृदयले ज्ञान प्राप्त गर्छ, बुद्धिमानको कानले त्यो खोजी निकाल्छ। भजन संग्रहको पुस्तक 37 अध्यायको 30 पदमा यसरी लेखिएको छ, धर्मी जनले ज्ञानको कुरा गर्छ, तर त्यसको जिब्रोले न्यायको कुरा बोल्छ। याकुबको पुस्तक 3 अध्यायको 13 पददेखि 18 पदमा यसरी लेखिएको छ, तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाओ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थीपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। हितोपदेशको पुस्तक 3 अध्यायको 13 पदमा यसरी लेखिएको छ, धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ, समझ शक्ति हासिल गर्छ।
2. इच्छा।
मानसिक जीवनलाई व्यवस्थापन गर्नको लागि मानिसभित्र भएको इच्छालाई पनि व्यवस्थित बनाउनु पर्छ। मानिसको आफ्नो जीवनमा कुनै कुराको चाहना गर्छ भने त्यो उसको इच्छा हो। मानिसको इच्छा र चाहनाहरू समय अनुसार बदलिन्छ। मानिसको सोचबाट इच्छाहरू बढ्न थाल्छ। मानिसको सोचमा असल कुराको पनि इच्छा हुन्छ, गलत कुराको पनि इच्छा हुन्छ। इच्छा शक्तिले हाम्रो चाहनालाई नियन्त्रण गर्दछ। यदि हामीहरूले असल पुस्तक पढ्ने, असल कुरा हेर्ने, सुन्ने र राम्रा कुरा सिक्ने बानी बसाल्यौँ भने हाम्रो सोचाइ, बोली र व्यवहार पनि त्यस्तै राम्रो बन्दै जान्छ। त्यसैगरी हामीले लडाई, झगडा, हत्या, हिंसा र अश्लील दृश्य भएका चलचित्र हेर्ने, नराम्रो कुरा सिक्ने गर्यौं भने हाम्रो चाहना र इच्छा शक्ति पनि त्यस्तै नराम्रो बन्दै जान्छ। हाम्रो इच्छा हाम्रो व्यक्तित्वको भाग हो, जहाँबाट हाम्रा अभिलाषाहरू र निर्णयहरू आउँछन्। रविन्द्रनाथ ठाकुरले भनेका छन् कि विश्वासमा हाम्रो इच्छा नै मूल कर्ता हो। त्यस्तै सिसेरोले पनि यसरी भनेका छन् कि इच्छाको प्यास कहिल्यै पुरा हुँदैन, न पूर्ण रूपमा सन्तुष्ट नै हुन्छ। इच्छा चाहिँ बिउ जस्तै हो। जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ, जस्तो इच्छा राख्यो त्यस्तै कर्म बन्दै जान्छ। मानिसको जीवनमा इच्छा शक्ति नै सबैभन्दा ठुलो शक्ति हो। इच्छाले तपाईलाई काममा लगाउँछ। तपाईको मनमा जुन इच्छा बढ्दै जान्छ त्यो इच्छाले तपाईको शरीरलाई त्यसैतर्फ डोर्याउँछ। मानिसको मनमा त असल र खराब दुवै इच्छाहरू जन्मन्छन्। असल इच्छाहरूलाई निरन्तरता दिएर अघि बढ्नुपर्छ भने गलत इच्छाहरूलाई मनमा आउन साथ रोक्नुपर्छ। गलत इच्छालाई मनमा बढ्न दिएमा त्यसले पाप उत्पन्न गराउँछ। दाउदले जब एक दिन बेतसेबा भन्ने स्त्रीलाई नुहाइरहेको देखे तब उनको मनमा गलत इच्छाहरू जन्मन थाले र आफ्नो मनमा व्यभिचारको इच्छाहरूलाई निरन्तरता दिइराखेको कारणले दाउद व्यभिचारको पापमा फसे र परमेश्वरबाट दण्डको भागीदार भए। दोस्रो सामुएलको पुस्तक 11 अध्यायको 2 पददेखि 4 पदमा यसरी लेखिएको छ, तर नाहासले तिनीहरूलाई जवाफ दिए, एउटै शर्तमा मात्र म तिमीहरूसँग सन्धि गर्नेछु। म तिमीहरूमध्ये हरेक मानिसको दाहिने आँखा निकालिदिनेछु र त्यसले इजरायलको बेइज्जत हुनेछ। तब याबेस गिलादका धर्मगुरुहरूले भने, इजरायलभरि समाचार पठाउनलाई हामीलाई 7 दिनको म्याद दिनुहोस्, अनि त्यसपछि हामीलाई कसैले पनि मुक्त गरेनन् भने हामी तपाई कहाँ आत्मसमर्पण गर्नेछौँ। जब समाचार ल्याउनेहरू साउलको गिबामा आएर आफ्नो समाचार दिए तब सबै मानिसहरू विलाप गर्न लागे।
गलत इच्छाहरूलाई नियन्त्रण गर्ने माध्यम भनेको परमेश्वरको डर र भय नै हो। अर्को कुरा, मानिसको जीवन भनेको दाल भात खाने, बस्ने, सुत्ने, बिहे गर्ने, बच्चा जन्माउने, परिवार बनाउने अनि बुढो भएर मर्ने मात्र होइन। यो जीवनलाई असल र सुन्दर प्रभुको राज्यमा सेवा पुर्याउने किसिमको बनाउनु पर्छ। परमेश्वरको अनुग्रहमा ठूला ठूला असल कामहरू गर्ने इच्छा राख्नु पर्दछ। आज तपाईँको मनमा के गर्ने इच्छा छ? जीवनमा के कुरा प्राप्त गर्ने इच्छा छ? कुन गन्तव्यसम्म पुग्ने इच्छा छ? जाँच्नुहोस्। जीवनमा साधारण इच्छा छ भने तपाईँको सम्पूर्ण जीवन पनि साधारण भएर नै बित्छ। यदि तपाईँको इच्छा ठुलो छ भने त्यही ठुलो मान्छे बन्ने इच्छाले तपाईँलाई ठुलो मान्छे र सफल व्यक्ति बनाउँदछ। तपाईँको सबै इच्छाहरू पुरा हुन सक्दैनन्। आफ्नो उद्देश्य पत्ता लगाएर त्यही उद्देश्य पुरा गर्नको लागि बलियो इच्छा राख्नुपर्छ र इच्छालाई काममा परिणत गर्नुपर्छ। आज धेरै क्रिस्चियनको इच्छा राम्रो पढ्ने, राम्रो मान्छेसँग बिहे गर्ने, एउटा राम्रो घर बनाउने, पैसा कमाउने, राम्रो जागिर या व्यवसाय गर्ने, असल नाम कमाउने इत्यादि यही नै छ। यसको साथै क्रिस्चियनहरूको इच्छा संसारिक दृष्टिकोणमा मात्र सफल हुने इच्छा राखेर हुँदैन। प्रभुको राज्य बढाउने र स्वर्गीय इनाम पाउने इच्छा पनि राख्नुपर्दछ। क्रिस्चियन जीवन जिउने क्रममा गलत इच्छाहरूलाई मार्नुपर्छ। नराम्रो ठाउँमा जाने इच्छा, नराम्रो कुरा बोल्ने इच्छा, नराम्रो कुरा हेर्ने इच्छा, नराम्रो थोक खाने इच्छा, खराब व्यक्तिसँग सङ्गत गर्ने इच्छालाई मार्नुपर्छ। जुनसुकै इच्छाहरूलाई पनि परमेश्वरको वचनसँग जाँच्नु पर्दछ। हाम्रो इच्छाहरू बाइबलीय हुनुपर्छ। परमेश्वरको इच्छा पुरा गर्नु नै असल इच्छा हो। असल इच्छाले नै परमेश्वरको महिमा गर्दै अरू मानिसहरूको भलाइ गर्दछ।
इच्छा सम्बन्धी केही बाइबलीय पदहरू।
गलातीको पुस्तक 5 अध्यायको 16 पदमा यसरी लेखिएको छ, तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। कलसीको पुस्तक 3 अध्यायको 5 पदमा यसरी लेखिएको छ, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 17 पदमा यसरी लेखिएको छ, संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितिजान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। यर्मियाको पुस्तक 29 अध्यायको 13 पदमा यसरी लेखिएको छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ।
3. भावना।
मानसिक क्षेत्रभित्र पर्ने अर्को एउटा भाग चाहिँ भावना हो। मानिसको भावनालाई सङ्गीत, गीत, नाटक, फिल्म, टिभी, भिडियो, रेडियो, पत्रपत्रिका, पुस्तक, तस्बिर, साथी सङ्गत, सम्बन्धहरूले असर पार्दछ। मानिसको जीवनशैली अनुसार उनीहरूमा फरक फरक प्रकारको भावना हुन्छ। परमेश्वरले मानिसलाई भावनात्मक स्वभाव दिनुभयो। कोही व्यक्ति चाहिँ चाँडै भावुक बन्दछन्, दुखी बन्दछन् भने कोही चाँडै खुसी बन्दछन्। कोही छिट्टै रुन्छन् भने कोही चाँडै खुसी हुन्छन्। खुसी हुनु, दुखी हुनु, डराउनु, रिसाउनु, अचम्म मान्नु, प्रेम गर्नु, घृणा गर्नु, निराश हुनु, यी सबै कुरा भावनाभित्र पर्दछन्। सानै उमेर बाल्यकालदेखि गर्नु परेका सङ्घर्षहरूले भावनालाई असर पुर्याएको हुन्छ। परिपक्वताले मानिसको भावनालाई बलियो बनाउँछ। बाल्यकालमा सानो एउटा चक्लेटको लागि रुने बच्चा ठुलो भएपछि चक्लेटको लागि रुँदैन, कारण उसको ज्ञान, बुद्धि र भावना विकास भएको हुन्छ। कतिपय कुराहरू सुन्दा, हेर्दा, बोल्दा भावनामा बगिहाल्नु भन्दा पनि त्यसलाई शान्त भएर केही समय सोच्नु र बुझ्नु असल हुन्छ। मान्छेले खुसी भएको बेलामा र रिसाएको बेलामा गर्ने निर्णयहरू फरक फरक हुन्छन्, किनकि भावना परिस्थिति अनुसार बदलिन्छ। त्यसैले भावनामा बगेर कुनै पनि निर्णयहरू नलिनुहोस्। नकारात्मक कुरामा भावनात्मक नहुनुहोस्। सकारात्मक भावनाको विकास गर्दै जानुपर्छ। यूहन्नाको पुस्तक 11 अध्यायको 35मा येशू रुनुभयो भनी उल्लेख छ। प्रभु येशू पनि संसारमा मानिस भएर आउनुहुँदा भावना थियो। उहाँले मानिसको दुःख कष्ट बुझ्नुहुन्थ्यो र प्रेम गर्नुहुन्थ्यो। आज पनि परमेश्वरले मानिसलाई गहिरो प्रेम गर्नुहुन्छ। कतिजना मानिसहरू हरेक दिन एउटा एउटा उद्देश्य राखेर म यो गर्छु, त्यो गर्छु, यस्तो बन्छु भनेर निर्णय गरिरहन्छन्, तर ती सबै कुरा भावनात्मक भएको बेलामा गरेको कारण असफल हुन्छन्। धेरैजना मानिसहरूले भावनामा बगेर गरेको निर्णयले जीवनभरि पछुताएर बस्नु परेको छ। परमेश्वरलाई आराधना गर्नु र उहाँलाई दिनुको कारण भावनामा डुबेर होइन, तर उहाँलाई प्रेम गरेको कारण हो। सकारात्मक भावनाको विकास गर्दै व्यवहारिक पक्षलाई ध्यान दिनुपर्दछ। जब हाम्रो प्राणलाई हामीहरू असल खानेकुराहरू खुवाउँछौँ, राम्रो गीत सङ्गीत सुन्छौँ, परमेश्वरको वचन, राम्रा पुस्तकहरू अध्ययन गर्छौँ, तब हाम्रो भावना पनि सकारात्मक बन्दै जान्छ। कसैले पनि अरूको भावनासँग खेलवाड गर्नु हुँदैन। भावनामा चोट पुर्याउने कामले सम्बन्धलाई पनि बिगार्छ। पवित्र आत्माको 9वटा फलले र ख्रिस्टको जस्तै मनले हाम्रो भावनालाई असल बनाउँछ।
भावनासँग सम्बन्धित केही बाइबलीय पद।
याकुबको पुस्तक 1 अध्यायको 20 पदमा यसरी लेखिएको छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। हितोपदेशको पुस्तक 16 अध्यायको 32 पदमा यसरी लेखिएको छ, मानिस धैर्यवान हुनु लडाकु योद्धा भन्दा उत्तम हो। आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो। यहोशूको पुस्तक 1 अध्यायको 9 पदमा यसरी लेखिएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ।
4. सोच।
मानसिक जीवनमा व्यवस्थापन गर्नुपर्ने अर्को महत्त्वपूर्ण भाग भनेको सोच या विचार हो। हाम्रो सोच विचार भित्री सुन्दरता हो। मानव जीवनमा यति धेरै सोच विचारहरू आउँछन् कि त्यो हरेक दिन फरक फरक हुन्छ। भनिन्छ मानिसको मस्तिष्कमा एक दिनमा 60,000 भन्दा बढी सोचहरू आउँछन्। सोच त आउने र जाने क्रम चलिरहन्छ, तर महत्त्वपूर्ण कुरा सकारात्मक सोचले तपाईलाई जीवनमा खुसी दिन्छ, उत्साह प्रदान गर्छ, जोसिलो बनाउँछ। नकारात्मक सोचले तपाईलाई निराश बनाउँछ, डर पैदा गर्छ, रिस पैदा गर्छ। हामीहरूले सकारात्मक र नकारात्मक सोच दुवैलाई हाम्रो मनमा आउनबाट रोक्न सक्दैनौँ, तर कुन सोचलाई निरन्तरता दिने भन्ने कुरा चाहिँ हाम्रो नियन्त्रणभित्र हुन्छ। पेटको लागि विषले जस्तो असर पुर्याउँछ, खराब सोचहरू मनको लागि पनि त्यस्तै हानिकारक हुन्छ। मनको लागि उत्तम भोजन चाहिँ परमेश्वरको वचन नै हो। यो संसारमा जनावरहरूले डिप्रेसनको समस्या भोग्नु पर्दैन, तर आज लाखौं करोडौं मानिसहरू डिप्रेसनमा गएर औषधि खाएर बाँचिरहेका छन्। जब नकारात्मक सोच विचारहरू बढ्दै जान्छन् तब मानिस डिप्रेसनमा जाने सम्भावना बढ्छ। यदि तपाईँको मनमा पनि नकारात्मक सोच विचारहरू आउँछन् भने त्यो कुन क्षेत्रको र कुन स्रोतबाट आउँछ पत्ता लगाएर तुरुन्तै रोक्नुपर्छ। हामी क्रिस्चियनको दिनचर्या चाहिँ प्रार्थना र प्रभुको वचन अध्ययनबाट सुरु हुनुपर्दछ। इसाईहरूको भित्री मनमा जहिले पनि संसारिक सोच र परमेश्वरको इच्छा अनुसारको सोचबीच द्वन्द्व भइरहेको हुन्छ। परमेश्वरको इच्छा पूरा गर्ने सोच उहाँको वचनको ज्ञानबाट आउँदछ। परमेश्वरको वचन हाम्रो मन, मस्तिष्कमा, हृदयमा मनन गरिरहनु पर्दछ। क्रिस्चियनहरूमा सकारात्मक सोच र नकारात्मक सोच भन्दा पनि बाइबलीय सोच हुनु अति आवश्यक छ। बाइबलीय सोचबाट जीवनमा आशिष आउँछ, आनन्द आउँछ, सफलता आउँछ।
नकारात्मक सोचलाई नियन्त्रण गर्ने तरिका।
1. नराम्रो अवस्थामा पनि राम्रो कुरा पत्ता लगाउनुहोस्। 2. अरू मानिसको बारेमा गलत नसोच्नुहोस्। 3. परमेश्वरको वचनसँग आफ्नो सोचलाई जाँच्नुहोस्। 4. तपाईँ वरिपरिको नकारात्मक कुराबाट टाढा बस्नुहोस्। 5. समस्यालाई भन्दा समाधानलाई विचार गर्नुहोस्। 6. सकारात्मक सोच भएको साथीसँग सङ्गत गर्नुहोस्। 7. बाइबलीय जीवन जिउनुहोस्। 8. प्रार्थना र आराधना निरन्तर गर्नुहोस्। 9. वचनबाट सिक्नुहोस्। 10. परमप्रभुमा भरोसा राख्नुहोस्।
सोच सम्बन्धित केही बाइबलीय पद।
हितोपदेशको पुस्तक 4 अध्यायको 23 पदमा यसरी लेखिएको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। यशैयाको पुस्तक 55 अध्यायको 8 पदमा यसरी लेखिएको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। फिलिपीको पुस्तक 4 अध्यायको 8 पदमा यसरी लेखिएको छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसंगत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराहरू विचार गर। कलसीको पुस्तक 3 अध्यायको 2 पदमा यसरी लेखिएको छ, माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। भजन संग्रहको पुस्तक 119 अध्यायको 9 पदमा यसरी लेखिएको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईका वचन अनुसारको जीवन बिताएर नै हो। भजन संग्रहको पुस्तक 119 अध्यायको 11 पदमा यसरी लेखिएको छ, तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु।
मानसिक जीवनमा आउने समस्याहरू।
1. डर। 2. चिन्ता र फिक्री अनि तनाव। 3. डिप्रेसन। 4. पागलपन। 5. घमण्ड। 6. रिस। 7. डाह, क्रोध र कठोरपन। 8. निराशापन, दिक्क लाग्नु। 9. अशान्ति। 10. लोभ गर्नु। मानसिक रूपमा बिरामी भएपछि त्यसको असर प्रत्यक्ष रूपमा उसको व्यवहारहरूमा देखा पर्न थाल्छ। मानसिक रूपमा आएका समस्याहरूको तुरुन्तै उपचार गर्नुपर्दछ। कुनै कुरामा झट्ट रिसाउनु स्वाभाविक हो, तर त्यो रिसलाई लामो समय राखेमा विनाश ल्याउँछ। त्यसैले मनमा स्वस्थ भए शरीरमा पनि स्वस्थ रहन मद्दत मिल्दछ। मानसिक समस्याहरू अवश्य नै आउँछन्, तर यी समस्याहरूलाई बाइबलीय तरिकामा समाधान गर्नुपर्छ। उपचार गर्ने तरिका धेरै हुन्छन्, तर हाम्रो तरिका परमेश्वरको वचनमा आधारित हुनुपर्छ। अब हामीहरू यी प्रत्येक समस्याको समाधानबारे छोटकरीमा चर्चा गर्नेछौँ।
1. डर, फियर।
डरलाई अङ्ग्रेजीमा फियर भनिन्छ। फियरको दुईवटा अर्थ लाग्छ। 1. Fear, forget everything and run. 2. Fear, face everything and rise. मानिसको जीवनमा कतिपय परिस्थितिहरूले उसको हृदयमा डर पैदा गर्छ। मनमा डर आउनुको विभिन्न कारणहरू हुन्छन्। बिल्कुलै नडराउने मान्छे यो संसारमा छँदा पनि छैन। जब हाम्रो जीवनमा डर आउँछ तब त्यसलाई कसरी सामना गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। कतिपय मानिसहरू डरकै कारणले सबै परिस्थितिलाई बिर्सेर भाग्दछन्। डरकै कारणले केही पनि काम गर्न सक्दैनन्। डरकै कारणले भविष्यमा असफल व्यक्ति बन्छन्। कतिपय मानिसहरू यस्तो पनि हुन्छन् कि हृदयमा डर पैदा भए तापनि त्यो डरसँग जित्नको लागि सबै परिस्थितिको सामना गर्छन् र विजय प्राप्त गर्दछन्। वर्तमान समयमा धेरैजना मानिसहरू डर र नैराश्यको अवस्थामा छन्। संसारमा जुनसुकै बेला रोग बिमारको महामारी आउन सक्छ। कुनै पनि बेला विश्वयुद्ध हुन सक्छ। कुनै पनि बेला प्राकृतिक प्रकोप र विपत्तिहरू आउन सक्छ। ठुला ठुला दुर्घटना हुन सक्छ। एक प्रकारले मानिसको दैनिक जीवनशैली नै डरले भरिएको छ। मैले यो पुस्तक लेख्दै गर्दा संसारभरि नै प्रत्येक मानिसको मनमा कोरोना भाइरसको डरले सताएको छ। मानिसहरू घरभित्रै लकडाउनमा बसेका छन्। बाहिर भिडभाडमा जान, मान्छेसँग नजिक हुन मान्छे नै डराइरहेका छन्। मान्छेको आँखाले पनि देख्न नसक्ने भाइरसले सम्पूर्ण मानिसको जीवनशैली र कामलाई भताभुङ्ग बनाइदियो। बेला बेलामा यो संसारमा रोग बिमारले, प्राकृतिक प्रकोपले, द्वन्द्वले, महामारीले डर पैदा गरी नै रहन्छ। मानिसको व्यक्तिगत जीवनमा पनि डर पैदा गर्ने थुप्रै कारणहरू हुन्छन्। त्यसैले डरलाई पनि बाइबलीय तरिकाले हाम्रो मनबाट हटाउनु पर्छ। शैतानको युद्ध गर्ने रणभूमि चाहिँ मानिसको मन हो। त्यसैले शैतानले सुरुमा आक्रमण गर्ने क्षेत्र चाहिँ मन भएकोले यो मनलाई परमेश्वरको वचनले सुरक्षित राख्नुपर्छ। यो संसारमा परमेश्वरको डर मान्नु असल छ, तर शैतानको डर मान्नु असल होइन। परमेश्वरको डर मान्नाले जीवनमा पवित्रता ल्याउँछ, पाप गर्नबाट बचाउँछ। डरको आत्मा परमेश्वरबाट आउँदैन। डराउनु चाहिँ बाइबलीय शिक्षा होइन। परमेश्वरको वचनले बारम्बार साहसी बन, नडरा भनेर आज्ञा दिएको छ। कतिजनालाई अल्प आयुमा मरिएला कि भन्ने डर छ। कसैलाई रुपियाँ पैसाको अभावको डर, कसैलाई आफ्नो मान मर्यादा, इज्जत र प्रतिष्ठा गुम्ने डर, कसैलाई आफ्नो जागिर र व्यवसाय गुम्ने डर, कसैलाई सम्बन्धको डर, कसैलाई जीवनमा असफल भइन्छ कि भन्ने डर, कसैलाई शैतानिक शक्ति भूतप्रेत, दुष्ट आत्माको डर छ। विशेष गरी मानिसहरूमा ज्ञानको कमीले डर उत्पन्न हुन्छ। यदि मानिसको मनमा डर त्रासले निरन्तरता पाइराख्यो र डरले सताइराख्यो भने त्यो व्यक्तिको शारीरिक, मानसिक, आत्मिकी सबै क्षेत्रमा असर पुर्याउँछ। डरको कारणले विभिन्न रोग बिमार समेत लाग्ने गर्दछ। ठिक कुरामा डराउनु, पाप या गल्ती गर्ने कुरामा डराउनु असल हो। अर्को कुरा, चाहिने भन्दा बढी डराउनु पनि हुँदैन। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हाम्रो डरबाट उहाँले छुटकारा दिनुहुन्छ, किनकि डरको उपचार चाहिँ प्रेम हो। सृष्टिको समयमा जब आदम र हव्वा मानिसले पाप गरे तब डरको भावनाको उत्पन्न भयो। डरको कारणले परमेश्वरको सामुबाट लुक्न खोजे। उत्पत्तिको पुस्तक 3 अध्यायको 10 पद। परमेश्वरको डर मान्नु भनेको उहाँदेखि टाढा हुनु, भाग्नु भनेको होइन, तर उहाँसँगै रहनु हो। उहाँको आज्ञाहरू पालन गरेर पवित्र हुनु हो। उहाँलाई आदर गर्नु, आराधना गर्नु हो। यदि हामी परमेश्वरको डर मान्छौँ भने शैतानसँग अलिकति पनि डराउनु आवश्यक छैन। संसारमा आउने समस्यासँग पनि डराउनु पर्ने आवश्यकता छैन। हाम्रो विश्वास र भरोसा परमेश्वरमा केन्द्रित हुनुपर्छ। परमेश्वरको वचनलाई नियाल्ने हो भने हामीहरूले परमेश्वरको डर मान्न आवश्यक छ। उहाँको डर मान्नेहरूलाई बाँकी सम्पूर्ण कुरामा परमेश्वरले नै सुरक्षा दिनुहुन्छ। त्यस्तै गरी शैतानसँग र संसारमा आउने समस्यासँग डराउनु हुँदैन। यदि हामीहरू परमेश्वरमा नजिक रहन्छौँ भने उहाँले नै समाधान ल्याउनुहुन्छ। हाम्रो काम डराउने होइन, तर परमेश्वरलाई प्रेम गरिरहने हो।
डरसँग सम्बन्धित केही बाइबलीय पद।
यशैयाको पुस्तक 35 अध्यायको 4 पदमा यसरी लेखिएको छ, डरले हृदय भरिएकाहरूलाई भन, साहस गर, नडराओ, तिमीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ। ईश्वरीय प्रतिफल सहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ। भजन सङ्ग्रहको पुस्तक 91 अध्यायको 2 पदमा यसरी लेखिएको छ, परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 4 पदमा यसरी लेखिएको छ, मैले परमप्रभुलाई खोजे र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। यहोशूको पुस्तक 1 अध्यायको 9 पदमा यसरी लेखिएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 4 पदमा यसरी लेखिएको छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। भजन सङ्ग्रहको पुस्तक 27 अध्यायको 1 पदमा यसरी लेखिएको छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? हितोपदेशको पुस्तक 22 अध्यायको 4 पदमा यसरी लेखिएको छ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ।
2. चिन्ता र फिक्री अनि तनाव।
मानिसको जीवनमा आउने चिन्ता, फिक्री र तनाव पनि मानसिक समस्याहरू हुन्। आजको युगमा मानिसले जे काम गर्छ त्यसमा चिन्ता र फिक्री गर्नुपर्ने बाध्यता छ, किनकि हरेक काम र व्यवसायमा खतरा बेहोर्नुपर्छ। संसारमा खानेकुराहरू विषादीयुक्त छन्। स्वास्थ्यमा दिन प्रतिदिन खतरा बढिरहेको छ। संसारमा कतिपय ठाउँमा भोकमरी, अनिकाल, रोग बिमार, हत्या हिंसाको समस्या भएकोले चिन्ता र फिक्री बढिरहेको छ। जागिर नै नहुने व्यक्तिलाई बेरोजगारी समस्याको चिन्ता छ अनि मानिसलाई धेरै काम र धेरै समस्याको भार परेकोले तनाव पनि बढिरहेछ। एकजना मानिसले उसको आफ्नै इच्छा, उद्देश्य पनि पुरा गर्नुपर्ने हुन्छ, परिवारको समस्या पनि हेर्नुपर्ने हुन्छ, आर्थिक कुरा पनि मिलाउनु पर्ने हुन्छ। धेरै कुरामा व्यवस्थापन गर्नुपर्ने भएकोले मानिसलाई तनाव पनि बढिरहेको छ। शारीरिक थकाइ भन्दा मानसिक थकाइ झन खतरा हुन्छ।
शारीरिक थकाइ लाग्दा मिठो निन्द्रा लाग्छ, तर मानसिक थकाइ हुँदा निन्द्रा पनि लाग्दैन। लामो समयसम्म चिन्ता र पीड लिनु अनि तनावमा काम गर्नु स्वास्थ्यको लागि हानिकारक छ। कसैलाई बिहान बेलुका के खाउँ भन्ने चिन्ता छ भने धनीहरूलाई के के र कसरी खाउँ भन्ने चिन्ता छ। चिन्ता सबैलाई हुन्छ, चाहे त्यो गरिब होस् या चाहे त्यो धनी व्यक्ति होस्। मानिसलाई सम्बन्धको, स्वास्थ्यको, परिवारको, आर्थिक कुराको चिन्ता भइ नै राख्छ। कतिपय समस्याको समाधान हुन्छ भने कतिपय समस्याको समाधान नै हुँदैन। समाधान नहुने समस्याको चिन्ता लिने हो भनेदेखि कहिल्यै पनि चिन्ताबाट मुक्त हुन सकिँदैन। र अर्को कुरा, मानिसले चिन्ता मात्र गरेर कुनै पनि समस्याको समाधान हुँदैन। अझ कोही कोही मानिस त झन चिन्ता नै गर्नु नपर्ने विषयमा पनि मनमा धेरै कुराहरू सोचेर चिन्ता लिन पुग्छन्। चिन्ताको मूल कारण चाहिँ नकारात्मक सोच धेरै सोच्नु हो। चिन्ताले चिता पुर्याउँछ। चिन्ता गरेर कुनै पनि समस्या समाधान हुँदैन। चिन्ता र फिक्रीले स्वास्थ्यमा असर पुर्याउँछ भन्ने जान्दा जान्दै पनि मानिसहरू चिन्ता लिन छोड्दैनन्। चिन्ता गर्नुभन्दा बरु भविष्यको योजना बनाउनुपर्छ। योजनाले भविष्यलाई राम्रो बनाउँछ। एकैपटक धेरै काममा हात हाल्दा पनि तनाव सिर्जना हुन्छ। तपाईँले गर्ने कामहरूलाई योजना बनाएर एक एक गरी पुरा गर्नुहोस्। परमेश्वरको वचन अनुसार सारा चिन्ता र फिक्री परमेश्वरलाई सुम्पनु भनिएको छ। हामीले चिन्ता गर्नुपर्ने कुनै आवश्यकता छैन। सबै परिस्थितिहरू परमेश्वर जान्नुहुन्छ र उहाँकै नियन्त्रणमा छ। परमेश्वर चाहिँ जुटाउनु हुने र सुरक्षा गर्ने सारा सृष्टिको प्रभु हुनुहुन्छ।
चिन्ता गर्नुको असरहरू।
1. टाउको दुख्नु। 2. थकित र कमजोर महसुस हुनु। 3. निन्द्रा नलाग्नु। 4. डिप्रेसनमा जानु। 5. पाचन प्रणाली र रोगसँग लड्ने प्रतिरक्षा प्रणाली कमजोर हुनु। 6. स्वास्थ्यमा असर पुग्नु। 7. पारिवारिक सम्बन्ध बिग्रनु। 8. एक्लो बनिनु। 9. निष्क्रिय बन्नु। 10. खानामा अरुचि र अरू रोग लाग्ने सम्भावना बढ्नु। 11. परमेश्वरप्रतिको भरोसा हराउनु।
चिन्तासँग सम्बन्धित केही बाइबलीय पद।
मत्तीको पुस्तक 6 अध्यायको 25 पदमा यसरी लेखिएको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला, के पिउँला भनी आफ्नो प्राणको निम्ति, के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? मत्तीको पुस्तक 6 अध्यायको 34 पदमा यसरी लेखिएको छ, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 7 पदमा यसरी लेखिएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। लुकाको पुस्तक 12 अध्यायको 25 पदमा यसरी लेखिएको छ, तिमीहरूमध्ये कसले फिक्री गरेर आफ्नो आयुमा एक घडीसम्म पनि थप्न सक्छ? हितोपदेशको पुस्तक 12 अध्यायको 25 पदमा यसरी लेखिएको छ, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। फिलिपीको पुस्तक 4 अध्यायको 6 र 7 पदमा यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। भजन संग्रहको पुस्तक 94 अध्यायको 19 पदमा यसरी लेखिएको छ, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो।
3. डिप्रेसन।
मानसिक समस्या बढ्दै गएमा मानिस डिप्रेसन रोगको शिकार बन्न पुग्दछ। डिप्रेसन भनेको निरन्तर चिन्ता, फिक्री र तनावमा जीवन जिएको कारण लाग्ने मानसिक रोग हो। यो पनि मानसिक चिन्ता र निराशापन हो। कुनै पनि मानिस लगातार धेरै चिन्ता, फिक्री अनि तनावमा काम गर्न लागेमा यो डिप्रेसनको अवस्था आउन सक्छ। यस अवस्थामा मानिसले साधारण मानिसको भन्दा फरक प्रकारले सोच्दछ। डिप्रेसन भएका मानिसमा कुनै पनि काम गर्ने इच्छा र जोस हुँदैन। अत्याधिक निराश बन्छ, कि धेरै सुत्छ कि थोरै सुत्छ, ध्यान केन्द्रित गर्न सक्दैन, एक्लो बस्न मन पराउँछ, जीवनमा जिउने कुनै आशा देख्दैन। कतिपयले जीवनमा आत्महत्या नै गर्दछन्। मानिसहरू विभिन्न कारणले यो डिप्रेसनको अवस्थामा पुग्दछन्।
जीवनमा नसोचेका घटनाहरू घट्नु, आफ्नो नजिकको मान्छेको मृत्यु हुनु, जीवनमा कुनै काममा असफल हुनु, आर्थिक समस्याको भार पर्नु र निरन्तर चिन्ता गर्ने बानीले यो खतरनाक अवस्थामा पुर्याउँछ। खुसीको कुरा, परमेश्वरले यो नाजुक अवस्थामा पुगेको मानिसलाई पनि सामान्य अवस्थामा ल्याएर खुसी र आनन्दित व्यक्ति बनाउन सक्नुहुन्छ। यो डिप्रेसनको समस्याबाट मुक्त हुनको लागि विशेष गरी परमेश्वरमा भरोसा राख्ने, वचन अध्ययन गरेर उत्साहित हुने, प्रार्थना गर्ने, असल साथीको सङ्गत गर्ने, पारिवारिक सम्बन्ध सुमधुर बनाउने, औषधि उपचार गर्ने, ससानो काममा खुसी हुने, कसरत गर्ने इत्यादि कामहरू गर्नुपर्दछ। डिप्रेसनको बाइबलीय उपचार चाहिँ परमेश्वरमा भरोसा राख्नु हो, उहाँको प्रेममा जिउनु हो, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा स्वीकार गर्नु हो। परमेश्वरले सबै समस्या, चिन्ता, अशान्ति र डिप्रेसनबाट छुटकारा दिनुहुन्छ। केवल हाम्रो विश्वास र प्रार्थना चाहिँ उहाँमा नै हुनुपर्छ र परमेश्वरको अगुवाई अनुसार चल्नुपर्दछ।
डिप्रेसनसँग सम्बन्धित केही बाइबलीय पद।
व्यवस्थाको पुस्तक 31 अध्यायको 8 पदमा यसरी लेखिएको छ, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साह नहौ। भजन सङ्ग्रहको पुस्तक 42 अध्यायको 11 पदमा यसरी लेखिएको छ, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 4 पदमा यसरी लेखिएको छ, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ।
4. पागलपन।
पागलपन एक गम्भीर मानसिक बिमारीपन हो। कतिपय मानिसहरू पागलपनको समस्याले मृत्युसम्मै ग्रस्त हुन्छन्। कतिपय मानिसहरूले यस बिरामीबाट छुटकारा पनि पाउँछन्। पागलपनको समस्या भएको व्यक्तिसँग ठिक प्रकारले जीवन जिउने सही ज्ञान हुँदैन। हामीहरू धेरै रिसाउने व्यक्तिलाई पनि बौला या पागल भनेर गाली गर्छौँ, तर पागलपनको सही अर्थ चाहिँ मानिसले आफ्नो होस गुमाउनु हो, जसले गर्दा उसलाई सही प्रकारले जिउन आउँदैन। उसको व्यवहार मूर्ख मानिसको जस्तो देखिन्छ। यस्तो मानिस आफ्नै धुनमा चल्छ, जहाँ पनि जान्छ, जे पनि खान्छ, जताततै सुत्छ, एकैछिनमा हाँस्छन्, रुन्छन्, रिसाउँछन्, एक्लै कुरा गरिरहन्छन्। पागलपन चाहिँ मानसिक सन्तुलन बिग्रेको अवस्था हो। आफूलाई नियन्त्रण गर्न नसक्नु पनि पागलपन हो। कसैले भनेका छन् कि stress is a brain killer. तनावले चाहिँ हाम्रो मस्तिष्कलाई बिगार्छ। जब हामीहरू धेरै रिसाउँछौँ, धेरै डराउँछौँ, धेरै आत्तिन्छौँ, धेरै सोच्छौँ, धेरै जिस्कन्छौँ, धेरै छाडा हुन्छौँ, तब हाम्रो मस्तिष्कलाई ठिक प्रकारले काम गर्न गाह्रो हुन्छ र मानसिक सन्तुलन बिग्रन्छ। कुनै पनि व्यक्तिको मानसिक सन्तुलन बिग्रदै गएमा अन्त्यमा ऊ पागल बन्दछ। मानसिक रोगको मुख्य खतरा नै पागल भएको व्यक्तिहरूले असामाजिक, अनैतिक र उल्टा कामहरू गर्छन्। कराउने, बरबराउने, बेमतलब झगडा गर्ने, घर छोडेर जङ्गलमा बस्ने, अनौठा कामहरू गर्ने, सरसफाइ नगर्ने इत्यादि गर्ने गर्दछन्। मानसिक तनाव र व्यक्तिगत जीवनमा आएका समस्याहरूको कारण मानिस पागल हुन सक्छ। वंशाणुगत कारण र लागु औषधिको प्रयोगले पनि मानिस पागलपन समस्यामा जान सक्छ। पागलपनको रोग बिमारको बारेमा बाइबलमा पनि केही घटनाहरू उल्लेख गरिएको छ। दुष्ट आत्माले नियन्त्रण गरेको कारण पनि पागल भएका छन्। दुष्ट आत्माबाट सताइएर पागल भएका व्यक्तिहरूलाई प्रार्थनाद्वारा निको पार्न सकिन्छ। साथै अन्य कारणबाट भएको पागलपन समस्यालाई पनि निरन्तर प्रार्थना र वचन सिकाएर नियन्त्रणमा ल्याउन सकिन्छ। मानसिक सन्तुलन बिग्रन नदिन हरेक दिन हामीहरू होसियारपूर्ण जिम्मेवार व्यक्ति बन्नुपर्दछ। हरेक समस्या र अभावमा परमेश्वरमा धैर्य राख्दै भरोसा गर्नुपर्दछ। मानिसको जीवनमा सुख र दुःख दुवै आउँछन्। दिन गए रात आउँछ, रात गए दिन आउँछ। मानसिक समस्या आउन नदिनको लागि हाम्रो मस्तिष्कलाई बलियो र परिपक्व बनाउनुपर्छ। परमेश्वरको वचनअनुसार हामीले मनको सन्तुलन कायम राख्नुपर्छ। हाम्रो मनलाई चञ्चल र अस्थिर बनाउनु हुँदैन। परमेश्वरको वचनले हाम्रो मस्तिष्कलाई परिपक्व बनाउनुपर्छ। हामी क्रिस्चियनहरू दुःखमा आत्तिनु हुँदैन र सुखमा मात्तिनु हुँदैन र संसारिक कुरामा छाडा हुनु हुँदैन। परमेश्वरको वचन अनुसार अनुशासनमा रहनुपर्छ।
पागलसँग सम्बन्धित केही बाइबलीय पद।
दानियलको पुस्तक 4 अध्यायको 32 पददेखि 34 पदमा यसरी लेखिएको छ, त मानिसहरूबाट धपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्। तैँले गाईबस्तुले झैँ घाँस खानेछस्। तेरो लागि 7 काल बित्नेछ, जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै अधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। नबुकदनेसरको बारेमा जो कुरा भनिएको थियो तुरुन्तै पुरा भयो। उनी मानिसहरूबाट धपाइए र उनले गाईबस्तुले झैँ घाँस खान थाले। उसको रौँ चिलका प्वाख जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहुन्जेल उनको शरीर आकाशको शीतले भिज्यो। त्यो समयको अन्त्यमा म नबुकदनेसरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेँ र मेरो होस फर्क्यो। तब मैले सर्वोच्चको प्रशंसा गरेँ। सदा सर्वदै जिउनुहुने उहाँलाई मैले आदर र महिमा गरेँ। उहाँको प्रभुत्व अनन्तको प्रभुत्व हो। उहाँको राज्य पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। मत्तीको पुस्तक 4 अध्यायको 24 पदमा यसरी लेखिएको छ, उहाँको कीर्ति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छारे रोग लागेका र पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। यर्मियाको पुस्तक 51 अध्यायको 7 पदमा यसरी लेखिएको छ, बेबिलोन परमेश्वरको हातमा एउटा सुनको कचौरा थियो। त्यसले सारा संसारलाई मत्यायो। जाति जातिहरूले त्यसको दाखमद्य पिए र त्यसै कारण उनीहरू बौलाहा भए। मर्कुसको पुस्तक 1 अध्यायको 25 पद र 26 पदमा यसरी लेखिएको छ, तर येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मान्छेलाई लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठूलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्किगयो।
5. घमण्ड।
मानिसको सबैभन्दा ठूलो समस्या चाहिँ घमण्ड हो। घमण्ड पनि मानसिक क्षेत्र अन्तर्गत पर्दछ। आफू जे हो त्योभन्दा माथिको सोचेर विचार गर्नु नै घमण्ड हो। आफूलाई नै सबैभन्दा ठूलो सम्झनु घमण्ड हो। घमण्डलाई अभिमानी र सेखी पनि भनिन्छ। आफैलाई मै हुँ भन्नु, अरूलाई महत्त्व नदिनु पनि घमण्ड हो। मानिसहरूले आफ्नो जातको, वंशको, ज्ञानबुद्धिको, पैसाको, कामको, सुन्दरताको घमण्ड गर्दछन्। बाइबलीय अर्थमा घमण्ड चाहिँ परमेश्वर बिना म एक्लै जिउन सक्छु, म एक्लै सबै थोक गर्न सक्छु भन्ने खालको व्यवहार हो। आफूलाई उचाल्नु र अरूलाई होच्याउनु पनि घमण्ड हो। घमण्डले आफ्नै कुरामा जिद्दी गर्छ, आफै मात्र ठिक छु भन्ने सम्झन्छ। हामीहरूले बाइबलमा थुप्रै व्यक्तिहरूले घमण्ड गरेको र घमण्ड गरेको कारण पतन भएको कुराहरू देख्न पाउँछौँ। शैतानले पनि सुरुमा घमण्ड गर्यो र स्वर्गबाट खसालियो। संसारको सबैभन्दा नम्र व्यक्ति भनेर मोसालाई चिनिन्छ। गन्तीको पुस्तक 12 अध्यायको 3। तापनि कतिपय ठाउँमा मोसाले घमण्ड गरेको घटनाहरू छ। घमण्डी व्यक्तिहरूले परमेश्वरमा पूर्ण भरोसा राख्दैनन्, उहाँको वचन आज्ञापालन गर्दैनन्, प्रभुलाई महिमा र आदर दिँदैनन्। घमण्डले मानिसलाई पतनतिर लैजान्छ। नम्र मानिसलाई सबैले मन पराउँछन् र सहायता पनि गर्छन्। रूप रङ, सुन्दरता, जात, धर्म, धन सम्पत्ति, ज्ञान बुद्धि, बल जे जति भए पनि मृत्यु नजिक आइसकेपछि कसैको पनि केही सिप लाग्दैन। घमण्ड गर्नु भनेको आफैमाथि सर्वनाश ल्याउनु हो, तर नम्र बन्नु चाहिँ आदर सम्मान पाउँदै आशिष पाउनु हो। घमण्डले चाहिँ परमेश्वरबाट समेत टाढा लैजान्छ। नम्र व्यक्तिहरूले परमेश्वरबाट अनुग्रह पाउँदछन्। अर्को पक्ष, हामीहरू दरिद्रतामा पनि जिउनुहुन्न। म केही पनि होइन, मेरो केही काम छैन, मेरो केही पनि मूल्य छैन, म बेकामको मान्छे, म तुच्छ मान्छे, मलाई केही पनि आउँदैन भन्नु पनि गलत हो। म केही पनि गर्न सक्दिनँ भनेर आफ्नो अस्तित्वलाई नै गुमाउनु यो नम्रता होइन। त्यसैले आफू जे हो त्यसैमा इमान्दार साथ स्वीकार गर्नुपर्छ। आफूलाई दरिद्रतामा पनि प्रस्तुत नगर्नुहोस् अनि घमण्डमा पनि प्रस्तुत नगर्नुहोस्, तर नम्रतामा जिउनुहोस् ताकि तपाईँको जीवनबाट ख्रिस्ट झल्कनु भएको होस्। घमण्डले क्रिस्चियन जीवनलाई व्यवस्थित बनाउँदैन, तर भताभुङ्ग पार्छ। नम्रताले जीवनलाई मिठो बनाउँछ, व्यवस्थित बनाउँछ।
घमण्डसँग सम्बन्धित केही बाइबलीय पद।
पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 5 पदमा यसरी लेखिएको छ, त्यसै गरी जवान हो, बुढापाकाहरूका अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ।
याकुबको पुस्तक 4 अध्यायको 6 पदमा यसरी लेखिएको छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। फिलिपीको पुस्तक 2 अध्यायको 3 पदमा यसरी लेखिएको छ, स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। हितोपदेशको पुस्तक 11 अध्यायको 2 पदमा यसरी लेखिएको छ, जब अहंकार आउँछ तब अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ। हितोपदेशको पुस्तक 18 अध्यायको 12 पदमा यसरी लेखिएको छ, आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ। हितोपदेशको पुस्तक 27 अध्यायको 2 पदमा यसरी लेखिएको छ, तेरै मुखले होइन अरूले तेरो प्रशंसा गरून्, तेरै ओठले होइन कोही अरूबाट होस्।
6. रिस।
आज संसारमा कहिले पनि रिस नउठ्ने मान्छे एकजना पनि पाइँदैन। रिस पनि मानसिक समस्या हो। रिस सबैजनालाई उठ्ने भएकोले रिस उठ्नु सामान्य कुरा हो, तर रिसको प्रतिक्रिया चाहिँ कसरी दिन्छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। रिस एक भावनात्मक संवेग हो। सामान्य अवस्थादेखि शक्तिशाली अवस्थासम्म पुग्न रिसको ऊर्जाले सामर्थ्य राख्दछ। रिसले होस् या प्रेमले होस्, मानिसको जीवनमा ऊर्जाकै प्रभाव परेको हुन्छ। ऊर्जा चाहे रिसको होस् या प्रेमको, त्यसको सही व्यवस्थापन गर्न सकेमा सफलता प्राप्त गर्न सहज हुन्छ। सबैजनालाई रिस उठ्ने स्वभाव हुन्छ। उठेको रिसलाई आफूभित्रै दबाउनु पनि राम्रो होइन भने रिसलाई अरू मान्छेको सामु पोख्नु पनि राम्रो होइन। रिस दबाउँदा आफैलाई असर पुग्छ भने रिस पोख्दा अरूलाई असर पुग्छ। त्यसैले रिसलाई सही प्रकारले व्यवस्थापन गर्नु आवश्यक छ। मानौ तपाईँले धेरै पढ्नु भएको छैन अनि कसैले अनपढ भनेर गाली गर्यो भने तपाईँलाई रिस उठ्न सक्छ। रिस उठेपछि तपाईँलाई गाह्रो हुन्छ र आफैभित्र दबाएर पनि राख्न सक्नुहुन्छ, तर मनमा भारी भइराख्छ। अर्को पक्ष, तपाईँलाई रिस उठेपछि उसैलाई गाली गर्न या झगडा गर्न पनि सक्नुहुन्छ। यो दुवै तरिका तपाईँको लागि हानिकारक बन्न सक्दछ। तर तपाईँलाई कसैले अनपढ भनेपछि मेहनत गरेर पढेर एक शिक्षित व्यक्ति बन्नुभयो भने यो चाहिँ रिसको सही व्यवस्थापन हो। रिस उठेपछि के कारणले गर्दा रिस उठेको हो होस पुर्याएर विचार गर्नुपर्छ। यसमा मेरो पनि केही गल्ती छ कि भनेर आफैलाई परमेश्वरको वचनसँग तुलना गर्नुपर्दछ। परिस्थिति जटिल भएर तपाईँलाई रिस उठ्ला जस्तो हुनासाथ तपाईँले आफूलाई सजग गराएर भावनात्मक संवेगहरूलाई नियन्त्रण गर्नुपर्छ। म के गर्दैछु, के बोल्दैछु, मैले रिसको झोकमा केही गरेमा भविष्यमा के असर पुग्छ भन्ने कुराहरू पनि विचार गर्नुपर्दछ। रिसले मानसिक र भावनात्मक समस्या मात्र नभई शारीरिक समस्या पनि निम्त्याउने गर्दछ। टाउको दुख्ने, रक्तचाप बढ्ने, मुटु रोग, ग्यास्ट्रिक, अपच हुने इत्यादि रोग समेत शरीरमा लाग्न सक्छ। जब रिस उठ्छ त्यसको नतिजाको बारेमा सोच्नुहोस्। जुन कुरा रिसबाट सुरु हुन्छ त्यो लाजमा गएर समाप्त हुन्छ। कुनै पनि मानिसले तपाईँलाई रिस उठाइराख्छ भने त्यस्तो व्यक्तिहरूसँग अलिकति टाढा रहनुहोस्, तर जस्तालाई त्यस्तै गर्छु भनेर प्रतिक्रिया नदेखाउनुहोस्। कतिपय मानिसहरू रिस उठ्नासाथ मान्छे कुट्ने, सामान फुटाउने, काम बिगार्ने भएकोले पछि पछुताउने गर्दछन्। रिसको संवेगमा धेरै झैझगडा, कुटपिट, हत्या, हिंसा, कलह हुने गरेको छ। कतिपय रिसकै कारण आफ्नै परिवारमा पनि मान्छे मारेको खबर सुन्न पाइन्छ। अत्याधिक रिसाएको बेलामा मान्छेको मानसिक सन्तुलन सही ठाउँमा हुँदैन। खुसीको कुरा, रिसलाई नियन्त्रण गर्न सकिन्छ। यो मानिसको इच्छामा भर पर्दछ। रिस उठेर नियन्त्रण गर्नुभन्दा रिस उठ्न नै नदिनु बुद्धिमानी हो। विचार नमिल्ने व्यक्तिहरूसँग वादविवाद नगर्नुहोस्। शत्रुलाई पनि आफैलाई झैँ प्रेम गर्नुपर्छ भन्ने वचन सधैँ मनमा राख्नुहोस्। अरूको गल्तीलाई माफ गर्न सिक्नुहोस्। मानिसले आफ्नो कमजोरीहरू पनि देख्न जान्नुपर्छ। आफूमा सकारात्मक सोचको विकास गर्नुहोस्। परमेश्वरको वचनले बताउँछ कि रिसलाई नियन्त्रण गर्नुपर्छ। झट्ट रिसाउने बानी त्याग्नु पर्दछ। शान्त र धैर्यवान व्यक्ति बन्नुपर्दछ। हँसिलो अनुहार संसारकै सबैभन्दा राम्रो सुन्दरता हो। मिलनसार व्यक्तिसँग सङ्गत गर्न र समय बिताउन सजिलो हुन्छ।
रिसलाई नियन्त्रण गर्ने बाइबलीय तरिका।
1. आफूलाई के के कुराले र को को व्यक्तिसँग रिस उठ्छ ती कुराबाट टाढा बस्ने। 2. के कारणले गर्दा रिस उठ्छ अनि त्यो कारण परमेश्वरको वचन अनुसार सही छ या गलत छ जाँच्ने। 3. आफूलाई खराबी गर्ने व्यक्तिलाई पनि क्षमा दिने र प्रेम गर्ने गर्नुपर्छ। 4.
रिसमाथि विजय पाउन निरन्तर प्रार्थना गर्नुपर्छ। 5. रिसले सम्बन्ध बिगार्छ भन्ने कुरा याद राखेर सम्बन्धलाई बलियो बनाउन जोड दिने। 6. रिसले पापमा लैजान्छ र पापले मृत्युमा लैजान्छ भन्ने कुरा याद गर्ने। 7. नम्रतामा, प्रेममा, धैर्यतामा, आत्मसंयममा, सहनशीलतामा, पवित्र आत्माको फलमा आफूलाई वृद्धि गर्ने। 8. जीवनलाई सहज रूपमा फराकिलो सोचमा विचार गर्ने।
रिस सम्बन्धी केही बाइबलीय पदहरू।
याकुबको पुस्तक 1 अध्यायको 19 र 20 पदमा यसरी लेखिएको छ, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। एफिसीको पुस्तक 4 अध्यायको 26 पदमा यसरी लेखिएको छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। हितोपदेशको पुस्तक 29 अध्यायको 11 पदमा यसरी लेखिएको छ, मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। उपदेशकको पुस्तक 7 अध्यायको 9 पदमा यसरी लेखिएको छ, मनमा झट्टै नरिसाऊ, किनभने रिस त मूर्खहरूको काखेमा बसेको हुन्छ। हितोपदेशको पुस्तक 15 अध्यायको 1 पदमा यसरी लेखिएको छ, नम्र जवानले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ। हितोपदेशको पुस्तक 22 अध्यायको 24 पदमा यसरी लेखिएको छ, गरम मिजाजको मानिसलाई मित्र नबना, सितिमिति रिसाउने मानिससँग सङ्गत नगर। भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 8 पदमा यसरी लेखिएको छ, रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान, यसले खराबी गर्नतिर मात्र ढल्काउँछ।
7. डाहा, क्रोध, कठोरपन।
मानिसको मन, मस्तिष्क हुँदै हृदयको अन्तस्करणसम्म जरा गाडिएको मानसिक समस्या चाहिँ डाह, क्रोध र कठोरपन हो। डाह गर्नु भनेको आफ्नो भन्दा अरूको उन्नति र प्रगति हुँदा, अरू सफल हुँदा आफ्नो मनमा आफूले पनि त्योभन्दा बढी प्रगति गर्न पाए नि हुन्थ्यो भन्ने तीव्र भावना र इच्छा हो। सफलता र प्रगति चाहनु गलत होइन, तर अरूको सफलतालाई देखेर आफूभित्र जल्नु, छटपटी हुनु चाहिँ गलत हो। डाहले मानिसलाई उत्सुक बनाउँछ, दुखी बनाउँछ, रिस उठाइदिन्छ, छटपटी गराइदिन्छ। असल व्यक्ति र सफल व्यक्तिहरूलाई हेरेर म पनि तिनीहरू जस्तै बन्न चाहन्छु भनेर प्रेरणा लिनु असल हो, तर अरूको राम्रो काम र सफलता या धन सम्पत्ति देखेर भित्री हृदयमा दुखी बन्नु, रिसाउनु, पीडा हुनु, जल्नु अनि उसको कुभलो चिताउनु चाहिँ पाप नै हो। आजको दिनसम्म संसारको डाक्टरहरूले पनि डाह गर्ने समस्यालाई निको पार्न सकेका छैनन्। परमेश्वरको वचनले चाहिँ डाह गर्ने व्यक्तिलाई पनि दयालु बनाउन सक्छ। पहिलो शमूएलको पुस्तक 18 अध्यायको 6 देखि 9 पदमा यसरी लेखिएको छ, जब दाउदले पलिस्तीलाई ध्वंस गरेर मानिसहरू फर्किरहेका थिए, तब स्त्रीहरू इजरायलका सबै सहरबाट निस्के अनि तिनीहरू सितार र खैँजडी बजाउँदै, गाउँदै र नाच्दै साउल राजालाई भेट्न आए। स्त्रीहरू आनन्दित भएर यसो भनेर गाउँदथे, साउलले हजारौं हजारलाई ध्वंस गरे र दाउदले त लाखौं लाखलाई ध्वंस गरे। साउल साह्रै रिसाए र ती शब्दले उनलाई चोट लाग्यो। उनले भने, दाउदको निम्ति तिनीहरूले लाखौं लाख ठहराए, तर मलाई चाहिँ हजारौं मात्र। अब तिनलाई राजा तुल्याउन मात्र त बाँकी रह्यो। त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न लागे। यस खण्डमा साउलले दाउदको डाहा गर्छन् र दाउदलाई मार्न समेत कोसिस गर्छन्। साउलको डाहा चाहिँ गलत थियो। बाइबलमा कैन परमेश्वरसँग रिसाएका छन् कि परमेश्वरले हाबिलको भेटी ग्रहण गर्ने अनि मेरो चाहिँ नगर्ने भनेर। अन्त्यमा कैनले हाबिललाई मार्ने काम पनि गरे। कैनको डाहाले हत्या समेत गर्न लगायो। त्यस्तै मानिसको मनमा अत्याधिक मात्रामा क्रोधको पनि समस्या बढिरहेको छ। मानिसहरू रिसाउने, क्रोधित हुने अनि बदला लिने कामहरू बढिरहेको छ, जुन कुरा बाइबलीय छैन। नम्र र दयालु हुनुपर्ने हृदयहरू कठोर बन्दै गएको छ। बिउ उम्रनको लागि मलिलो माटोको आवश्यकता पर्दछ। खनजोत नगरेको सारो जमिनमा केही फल फल्न सक्दैन। त्यस्तै गरी कठोरताले भरिएको हृदयमा परमेश्वरको वचनले पनि काम गर्न गाह्रो हुन्छ। वर्तमान विश्वमा प्रत्येक दिन झैझगडा र हत्या हिंसाको समाचार सुनिन्छ, किनकि कतिपय मानिसको हृदय डाह, क्रोध र कठोरताले भरिएको छ।
डाह गर्नाले मनमा अशान्ति पैदा हुन्छ। हृदयमा डाह र क्रोध भएमा निन्द्रा हराउँछ, जीवनमा खुसी र आनन्द हराउँछ। त्यति मात्र नभई डाह गर्ने कामले आत्मिकी जीवनमा पनि असर पुर्याउँछ। अरू मानिसलाई हेरेर जिउने होइन, तपाईँको आफ्नै अवस्था हेर्नुहोस्। तपाईँलाई के कुराको साँच्चै आवश्यकता छ त्यो पत्ता लगाउनुहोस्। आफूसँग भएका थोकहरूसँग सन्तुष्ट बन्नुहोस्। अरूले घर जग्गा, मोटर गाडी, सुनचाँदी किनेको देखेर डाह नगर्नुहोस्, किनकि ती कुराहरू उसको आवश्यकता हुन सक्छ अनि तपाईँको चाहिँ इच्छा र चाहना मात्र। आफूलाई अरूसँग तुलना गरेर दुखी नबन्नुहोस्। सफल व्यक्तिसँग सरसल्लाह गरेर केही सिक्नुहोस् र काम गर्नुहोस्। परमेश्वरको वचनले हामीलाई डाह गर्न होइन तर दया गर्न सिकाउँदछ। कठोरतामा होइन, नम्रतामा जिउन सिकाउँदछ। हृदयमा क्रोध पाल्नाले शरीर र मस्तिष्कमा पनि असर गर्दछ। डाह गर्ने र कठोर मानिसलाई कसैले पनि मन पराउँदैनन्। हामी क्रिस्चियनहरू अवश्य पनि दयालु, नम्र र मिलनसार स्वभावको हुनुपर्दछ।
डाह, क्रोध र कठोरपन सम्बन्धी केही बाइबलीय पद।
पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 3 पदमा यसरी लेखिएको छ, तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाह र कलह छ त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र? पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 4 पदमा यसरी लेखिएको छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाह गर्दैन न सेखी गर्छ। उपदेशकको पुस्तक 4 अध्यायको 4 पदमा यसरी लेखिएको छ, अनि मैले यो देखेँ कि सबै परिश्रम र उपलब्धिहरू चाहिँ मानिसले आफ्नै छिमेकीलाई ईर्ष्या गरेको कारणबाट मात्र हुँदा रहेछन्। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्रै हो। हितोपदेशको पुस्तक 14 अध्यायको 30 पदमा यसरी लेखिएको छ, शान्त हृदयले शरीरलाई जीवन दिन्छ तर डाहले हड्डी मक्काउँछ। फिलिपीको पुस्तक 2 अध्यायको 3 पदमा यसरी लेखिएको छ, स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। हितोपदेशको पुस्तक 6 अध्यायको 34 पदमा यसरी लेखिएको छ, किनभने डाहले श्रीमानको क्रोधलाई उत्तेजित गराउँछ र दयामाया नदेखाइकनै त्यसले बदला लिन्छ।
8. निराशपन, दिक्क लाग्नु।
आशाको अभाव हुनु नै निराशा हो। अत्याधिक निराशापन एक प्रकारको मानसिक रोग हो। निराश भएको व्यक्तिले सारा संसार नै अन्धकारमा रहेको जस्तो देख्छ। आफ्नो वरिपरिको परिस्थितिलाई हेर्दा कुनै आशा देख्दैन। प्रायजसो मानिसलाई नकारात्मक विचारले निराश बनाउँछ। निराश भन्ने शब्दलाई अरू शब्दमा दिगदारी हुने अनुभूतिको अवस्था, खिन्नता, निष्क्रियता, मानसिक असन्तुलनले जनाउँदछ। हामीहरू पनि कहिलेकाहीँ निराशापनको अवस्था भएर गएका छौँ होला। मान्छे निराश हुँदा एक्कासी जीवनमा आनन्दको अनुभव हराएको जस्तो हुन्छ। निराश भएको व्यक्तिले पनि आफ्नो जीवन व्यवस्थापन गर्न सक्दैन। विभिन्न कारणले गर्दा मानिसहरू निराशामा जान सक्छ। स्वास्थ्यमा आएको रोग बिमारले, विभिन्न कामको चापले, दुःखद घटनाहरूले, भविष्यको डरले, दोष र अफसोसले, तितोपन र क्रोधले मानिसलाई निराशामा पुर्याउँछ।
निराश भएको व्यक्तिमा यस्ता लक्षणहरू देखिन्छ।
1. धपेडी सुत्न नसक्ने हुन्छ। 2. ध्यान केन्द्रित गर्न कठिनाई हुन्छ। 3. आनन्द मनाउने, मनोरञ्जन गर्ने इच्छा घट्दै जान्छ। 4. एक्लो रहन मन पराउँछ। 5. नकारात्मक सोच विचार आउँछन्। 6. अति नै दुखित भएर दिक्क मान्नु। 7. छिट्टै निर्णय लिन सक्दैनन्। 8. निष्क्रिय भएर बस्नु। 9. जीवनको उद्देश्यहरू हराउनु। 10. आत्महत्या गर्ने सोच आउनु। जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ। समस्यालाई मात्र हेर्ने व्यक्तिले निराशा पाउँछ भने समाधानलाई हेर्ने व्यक्तिले आशा पाउँदछ। निराश भएको व्यक्तिलाई परामर्श र उत्साह दिनुपर्ने हुन्छ। परमेश्वरको वचनमा आशा छ। संसारको लागि असम्भव भएका कुराहरू पनि परमेश्वरमा सम्भव छन्। निराशापनले परिवारमा आर्थिक भार थपिने पीडा हुन्छ। निराशाले शारीरिक, मानसिक र आत्मिकी क्षेत्रमा प्रत्यक्ष रूपमा असर पार्दछ। त्यसैले निराशापनको समस्यालाई जित्नको लागि निरन्तर प्रार्थना गर्नुपर्दछ। निरन्तर परमेश्वरको वचनबाट उत्साहित बन्ने, सबै परिस्थितिमा परमेश्वरमा भरोसा राख्ने, परमेश्वरको उपस्थितिमा जाने र आत्माको अभिषेकको अनुभव गर्ने।
परमेश्वर तपाईको साथमा हुनुहुन्छ र उहाँले तपाईलाई सधैँभरि प्रेम गरिरहनुहुन्छ भन्ने कुरा नबिर्सने। हर परिस्थितिमा परमेश्वरको योजना बुझ्ने गर्नुपर्दछ। हामी क्रिस्चियनहरू त यो संसारको ज्योति हौँ। क्रिस्चियनहरूको जीवनबाट मानिसहरूले आशा देख्नुपर्छ। क्रिस्चियनहरूलाई पनि निराशा बनाउने अवस्थाहरू आउँछन्, तर यसको सामना गरेर विजय पाउनुपर्छ। परमेश्वरले मानिसलाई सधैँभरि आशा दिनुहुन्छ। परमप्रभुमा जीवन छ, उहाँमा नै आशा छ।
निराशापन सम्बन्धी केही बाइबलीय पद।
व्यवस्थाको पुस्तक 31 अध्यायको 8 पदमा यसरी लेखिएको छ, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साह नहौ। यहोशूको पुस्तक 1 अध्यायको 9 पदमा यसरी लेखिएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यहोशूको पुस्तक 8 अध्यायको 1 पदमा यसरी लेखिएको छ, तब परमप्रभुले यहोशूलाई भन्नुभयो, नडरा, निराश नहो, सारा योद्धालाई साथ लैजा, उठ, एमाथि लडाइँ गर। हेर, एको राजालाई, त्यसको प्रजालाई, त्यसको सहर र त्यसको देशलाई मैले तेरो हातमा सुम्पेको छु। पहिलो इतिहासको पुस्तक 22 अध्यायको 13 पदमा यसरी लेखिएको छ, इजरायलको निम्ति मोसालाई परमप्रभुले आदेश दिनुभए अनुसार यदि त उहाँका विधि र नियमहरू पालन गर्नलाई होसियार भइस् भने तेरो उन्नति हुनेछ। साहसी र दृढ हो, निर्बल र निरुत्साहित नहो।
9. अशान्ति।
यो अशान्ति पनि मानिसको मनमा, सोचमा हुने छटपटी हो। अशान्ति दुई प्रकारको हुन्छ। एउटा मनभन्दा बाहिर संसारमा अशान्ति हुनु, अर्को मनभित्र अशान्ति हुनु। बाहिरको वातावरणमा भएको अशान्तिलाई नियन्त्रण गर्न सकिँदैन, तर मनभित्र हुने अशान्तिलाई नियन्त्रण गर्न सकिन्छ। बाहिरी संसारमा जतिसुकै भाँडभैलो, झैझगडा, समस्या आए तापनि हामी मनभित्र चाहिँ शान्तिमा बस्न सक्छौँ। अशान्ति कसैलाई पनि मन पर्दैन। जीवनको अर्थ नबुझेसम्म हामी शान्तिमा जिउन सक्दैनौँ। मानिसहरू शान्ति खोज्दा खोज्दै त्यही शान्तिको खोजीमा आफ्नो जीवन अशान्तिमा बिताउँछन्। एउटा वास्तविक कुरा, हाम्रो जीवनमा दुःख र सुख दुवै परिस्थितिहरू आइरहन्छन्। बाहिरको समस्याले हाम्रो भित्री संसारलाई अर्थात् मनलाई असर गर्नबाट रोक्नुपर्छ। कतिपय मानिसहरू सोच्दछन् कि लडाईँ झैझगडा बन्द भए भने शान्ति हुनेछ, तर त्यो शान्ति होइन, त्यो त युद्ध विराम हो। लडाईँको अनुभूति हुन सक्छ। बाहिरको दुनियाँलाई देखेर आफ्नो मनलाई अशान्तिमा लैजानु असल होइन। बाहिरको दुनियाँलाई परिवर्तन गर्न खोजेसम्म तपाईँ अशान्तिमा जिउनुहुन्छ। अरूको जीवनलाई हेरेर अशान्तिमा नजिउनुहोस्। आफ्नो काममा ध्यान दिनुपर्दछ। आफ्नो जीवनमा पवित्रता कायम राख्नुपर्छ। पाप र गलत कार्यले पनि मानिसमा अशान्ति पैदा गर्दछ। मानिसहरू त असल पनि छन्, खराब पनि छन्। क्रिस्चियनहरूकै बीचमा पनि असल र खराब व्यक्ति भेटिन्छन्। त्यसकारण मानिसको जीवनलाई हेरेर होइन, तर येशू ख्रीष्टलाई हेरेर जिउनु पर्दछ। शान्ति चाहिँ परमेश्वरबाट नै आउँछ। परमेश्वरबाट पाउने शान्ति क्षणिक होइन, अनन्तको हुन्छ। संसारको कुनै पनि थोकले दिन नसक्ने शान्ति परमेश्वरले सित्तैमा दिनुहुन्छ। जसले परमेश्वरमाथि भरोसा राख्छ र वचनलाई मनन गर्दछ, साथै उहाँलाई प्रेम गर्दछ, त्यसलाई परमेश्वरले शान्तिमा राख्नुहुन्छ। हामीले विश्वास गरेको परमेश्वर पनि शान्तिको राजकुमार हुनुहुन्छ अनि हामीहरू पनि शान्तिमा जिउनु पर्दछ। परमेश्वरमाथि पूर्ण विश्वास र भरोसाले नै शान्तिको वातावरण सिर्जना गर्दछ। शैतानले अशान्तिमा राख्न चाहन्छ अनि प्रभुले शान्तिमा राख्न चाहनुहुन्छ। परमेश्वरको नजिकतामा जाउँ र शान्तिको अनुभव गरौँ।
शान्ति सम्बन्धी केही बाइबलीय पद।
भजन संग्रहको पुस्तक 34 अध्यायको 14 पदमा यसरी लेखिएको छ, खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसैको पछि लाग। हिब्रूको पुस्तक 13 अध्यायको 5 पदमा यसरी लेखिएको छ, तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यूहन्नाको पुस्तक 14 अध्यायको 27 पदमा यसरी लेखिएको छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिन। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। रोमीको पुस्तक 8 अध्यायको 6 पदमा यसरी लेखिएको छ, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। कलसीको पुस्तक 3 अध्यायको 15 पदमा यसरी लेखिएको छ, ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ, तिमीहरू धन्यवादी हौ। याकुबको पुस्तक 3 अध्यायको 18 पदमा यसरी लेखिएको छ, शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। फिलिपीको पुस्तक 4 अध्यायको 7 पदमा यसरी लेखिएको छ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। भजन संग्रहको पुस्तक 29 अध्यायको 11 पदमा यसरी लेखिएको छ, परमप्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ, परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ।
10. लोभ गर्नु।
मान्छेको मनको अर्को खतरनाक समस्या चाहिँ लोभ गर्नु हो। लोभ गर्नु समस्या चाहिँ मानिसको सोच र हृदयसँग सम्बन्धित छ। परमेश्वरको 10 आज्ञा मध्ये एक आज्ञा चाहिँ लोभ नगर्नु हो। आज संसारमा मानिसहरूको लोभ गर्ने बानी बढ्दै गएको छ। आफ्नो जीवन सफल होस्, राम्रो काम गर्न सकियोस् र प्रगति होस् भन्ने चाहना लोभ होइन, तर अरूको धन सम्पत्ति, सफलता, उन्नति र प्रगति, सामान देखेर दुखी भएर ती कुराहरू आफ्नो भइदिए पनि हुन्थ्यो भन्ने चाहनु लोभ हो। लोभले मानिसलाई ठुलो ठुलो अपराध गर्नलाई समेत नजिक लैजान्छ। लोभ पापको मूल कारण हो। अरूको सम्पन्नता, प्रगति, धन सम्पत्ति, सफलता, सुन्दरता देखेर ती कुराहरू आफ्नो भइदिए पनि हुन्थ्यो भनेर डाह गर्नु चाहिँ लोभ हो। प्रस्थान 20:17 परमेश्वरले आफ्नो छिमेकीको घरको लालच नगर्नु, छिमेकीको स्वास्नीको लालच नगर्नु, अरूको धन सम्पत्ति र सामानको सफलताको लोभ नगर्नु, अर्थात् अरूको कुनै पनि थोकको लालच नगर्नु भनी आज्ञा दिनुभयो। आज करोडौं मानिसहरू व्यभिचार र चोरीको पापमा डुबेका छन्। यसको कारण नै लोभ हो। नेपालीमा एउटा उखान छ कि लोभले लाभ, लाभले विलाप गराउँछ। लोभ गर्नु हुँदैन, किनकि यसले विनाशको बाटो निम्त्याउँछ। लोभको पाप विशेष रूपले अरूको चिजहरूमा आँखा गाडेर त्यसै कुराको चाहना गर्नु भन्ने बुझिन्छ। लोभले मानिसहरूलाई शान्ति र आनन्दमा बस्न दिँदैन। लोभ नगर्ने भनेर कामै नगरी बस्ने, सफल हुने इच्छा नै नराख्ने भनेको होइन, तर अरूको धन सम्पत्ति, सम्पन्नता र प्रगतिमा चाहिँ आँखा नगाड्नु हो। परमेश्वरको वचनले बताउँछ कि लिनुमा भन्दा दिनुमा असल छ। लोभी व्यक्तिले चाहिँ खालि लिन मात्रै खोज्छ। तपाईलाई पनि जीवनमा कसैले दया गरेर सहायता गरेको घटना हुन सक्छ। सम्झनुहोस् त, यदि उनीहरू लोभी भएर सहायता नगरेको भए के हुन्थ्यो होला? यस संसारमा हामीहरू आफ्नो लागि मात्र जिउनु हुन्न, हाम्रो जीवनबाट अरू मानिसहरूलाई पनि आशिष पुग्नु पर्दछ। जीवनमा बिर्सनै नहुने कुरा, मानिस मर्ने बेलामा उसले आफ्नो साथमा केही पनि लैजान सक्दैन। अरू मानिसहरूलाई आशिषित तुल्याउन तपाईँ परमेश्वरबाट आशिषित व्यक्ति बन्नुहुन्छ। पैसा नै सबै थोक होइन भन्ने कुरा पनि याद गर्नुपर्छ। लोभी स्वभावले सम्बन्धहरूलाई कमजोर बनाउँछ। परमेश्वरको आज्ञा छ कि आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु। त्यसकारण अरू मानिसलाई प्रेम गर्नु, दया देखाउनु, सहायता गर्नु, पाप गर्नबाट बचाउनलाई मानिसको हृदयमा हुने लोभको आत्मालाई हटाउनु पर्दछ।
लोभ सम्बन्धी केही बाइबलीय पद।
पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 16 पदमा यसरी लेखिएको छ, ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यी सब थोक लैजाओ, मेरो पिताको भवनलाई व्यापारको घर नतुल्याओ। प्रस्थानको पुस्तक 20 अध्यायको 17 पदमा यसरी लेखिएको छ, आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। लुकाको पुस्तक 12 अध्यायको 15 पदमा यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। हितोपदेशको पुस्तक 15 अध्यायको 27 पदमा यसरी लेखिएको छ, लोभी मानिसले आफ्नो परिवारमा सङ्कष्ट ल्याउँछ, तर जसले घुसलाई घृणा गर्छ त्यो जिउनेछ। मर्कुसको पुस्तक 8 अध्यायको 36 पदमा यसरी लेखिएको छ, किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? दोस्रो पत्रुसको पुस्तक 2 अध्यायको 14 पदमा यसरी लेखिएको छ, तिनीहरूका आँखा व्यभिचारले भरिएका हुन्छन् र जति पाप गर्दा पनि नअगाउने हुन्छन्। तिनीहरूले चञ्चल मन भएकाहरूलाई फुस्लाउँछन्, तिनीहरूका हृदयले लोभमा तालिम पाएका हुन्छन्। तिनीहरू श्रापित सन्तान हुन्। निष्कर्ष, मानसिक जीवन व्यवस्थापन गरेर मानसिक अवस्थामा स्वस्थ रहनु एकदम आवश्यक छ। शरीरमा बिरामी हुँदा जसरी अस्पताल जान्छौँ र औषधि उपचार गर्छौँ, त्यसै गरी मानसिक रूपमा केही समस्या भएमा तुरुन्तै त्यसको समाधान गर्नुपर्दछ। मानसिक समस्याको समाधान समयमै नगरेमा त्यसले ठूला ठूला अपराधदेखि मृत्युसम्मको घटनाहरूमा पुर्याउँछ। हाम्रो मनलाई परमेश्वरको वचनले भर्नुपर्दछ। प्रभुसँग प्रार्थना गर्दै उहाँको इच्छा र योजनामा आफूलाई पवित्र आत्माको नियन्त्रणमा राखौँ।